च्यानलमा आउनु पाएँ। सबैजनालाई नमस्ते छ है। हामी डायमन्ड खाँदैछौँ है फ्राइडे।
भाइलाई ठुलो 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 राज पनि खुलाउन लाग्दैछ है, ठुलो राज स्पेसली बनाइरहेछ होइन। जब बाजेलाई गेटको चाबी खोलिदिनुहोस् भन्नु जानु ल, गेटको चाबी खोलिदिनुहोस् भन्नु, जानु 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 जानु, आफै खोल्ने। अहै, केटकेटीहरू बाहिर जान लागि पछि पछि लागेर के अरे म पनि जान्छु जान्छु भनेर रुन थालेँ। गुड मर्निङ साथीहरू, हिमाली ब्लगमा welcome, स्वागत छ है। आज हामी जाँदैछौँ food hunt, Rukmang kitchen food hunt. आज त्यता जाने मेसो परिरहेछ, अनि त्यतैतिर गएर यसरी यसो हाम्रो रुकमाङ किचन पनि पसौँ भन्ने यसो सोच आइरहेछ है। खासमा कि एउटा मुकबाङ प्लान गरिरहेको थिएँ हाम्रो, अनि बिन्दुली बहिनीलाई अनि यसो हाम्रो गुरुङ बहिनी यताउता मिलेर है। अब टाइम अलिकति यताउता टाइमिङको उस भएछ, तैपनि यसो कुरा गरेर कहिले हुन्छ जस अब एक दिन बनाउने भन्ने प्लान गरेको छु। अनि हाम्रो बिन्दुली बहिनीलाई पनि यसो इन्भाइट गरौँ त्यतैबाट। अनि हाम्रो टुबी गेमर भाइ, अनि हाम्रो यसो कि मैले एउटा चिज स्पेसल चिज भनौँ जुगाड गरेर राखेको छु। अनि त्यो चाहिँ जस हाम्रो टुबी गेमर भाइलाई इन्भाइट गरेको थिएँ। अनि सँगसँगै अब हाम्रो रुङमाङ किचनको हाम्रो अजय भाइहरूलाई पनि इन्भाइट गरौँ जस्तो लाग्यो। होइन, स्पेसल एउटा स्पेसल चिज छ होइन, एउटा डेरिङ फुड जस्तै हुन्छ हौ। त्यही भएर नै त्यतैतिर गएर यसो हेरौँ, केटाहरू आएछ भने रमाइलो हुन्छ, यसो बोलाएर चखाउला हामी होइन। केटाहरूले त भ्याकुटा नै खाएको थियो क्या, अब यो त के डेरिङ होला, तैपनि ठिकै छ। Let's go, let's go, let's go, let's go. ल साथीहरू, हामी चाहिँ यहाँबाट निक्ल्यौँ। अब यतिखेर ट्राफिक कति होला, बिच बिचबाट भित्रभित्र बाटो याद त छ, तर रिङ रिङबाटै जान्छ, घुमेर जान्छ, फेरि भित्रबाट त फेरि घचङ घचङ गरेर के गरिराख्ने कि। ल साथीहरू, आज चाहिँ हामी लाग्दैछौँ बौद्धतिर। बौद्धतिर पहिला चाहिँ म चाहिँ अहिले जस्तो कि मेरो एउटा क्वालिटी भनौँ, अलिकति राम्रो हल्का माइक पहिल्यैदेखि किन्न खोजिरहेको थिएँ है। अब पोखरा भ्यालीतिर त्यति पाइरहेको थिएन। अनि एक दिन काठमाडौँ आउँला आउँला भन्दा भन्दा 1.5 वर्ष भयो काठमाडौँ नआएको। लास्ट टाइम काठमाडौँ आएको हाम्रो 1.5 वर्ष, धन्दा 2 वर्ष अगाडि आइएको थिएँ है, त्यसको पछि आइएन। सो अहिले आएको बेला एउटा माइक त बोकेर गइहालौँ हल्का। मलाई चाहिँ मेरो भिडियोहरूमा चाहिँ एउटा साउन्ड इम्प्रुभ गर्न थियो, अरू त धेरै इम्प्रुभ पनि गर्न छ, अरू त्यो छोडिदियो, तैपनि एउटा फर्स्ट प्रायोरिटी सोचिरहेको चाहिँ मैले एउटा साउन्डको थियो। त्यही भएर आज चाहिँ हामी लाग्दैछौँ त्यता। अनि त्यतै बौद्ध त्यो एउटा अडियो सप नेपाल भन्ने रहेछ, त्यही छेउमा चाहिँ फेरि हाम्रो रुङमाङ किचनहरू पनि रहेछ। अनि त्यतैबाट भाइ त्यहाँबाट त्यहाँ यसो त्यहाँबाट छिरेर आउला भन्ने प्लान छ। आज पनि त्यहाँ अगाडि बाइकमा मान्छे त्यो केटाले त्यो बाइकमा रेनकोट बोके देखेर त बल्ल यो रेनकोट पो याद आइरहेको त, भरे फेरि पानी पर्दियो भने फेरि अघि भर हुँदैन हौ पानी। आजकल कति भयो, एक हप्तासम्म भयो मजाले जगिङ जानै पाएन, बिहान बिहान उठ्यो झुझ पानी परेको साउन्ड सुन्ने, पानीको परेको साउन्ड सुन्दा त कति आनन्द लाग्ने हौ, झन् मिठो निन्द्रा लागे जस्तो फिल हुने। अनि साथीहरू, हाम्रो टुबी गेमर भाइ, मैले उसलाई जस अब कहिले हुन्छ भोलि पर्सितिर आऊ भनेको थिएँ, फेरि उसले नि आफ्नो भिडियो बनाउने भन्ने कुरा गरेको थियो भनौँ, अब भिडियो सानो सानो अब फुड च्यालेन्ज जस्तो भिडियोहरू बनाउँछु भन्दैछ है। सो नत्र मैले उसको लागि एउटा हल्का भनौँ न हल्का फुडहरू एउटा उस इन्ट्रेस्टिङ फुडहरू जम्मा गरेर आएको थिएँ एक दिन। फेरि पहिला चाहिँ उसले बनाउने भनिहाल्यो, ल त ठिकै छ है, पहिला उसो बनाऊ पछि हामी बोलाउँला नि भन्ने सोचेँ। त्यही भएर चाहिँ अब भोलितिर कहिले हुन्छ अब उसको एउटा भिडियो बनाउने भन्दैछ। त्यसको पछि चाहिँ सायद अब टुबी गेमर अलिकति अब खै अब फेरि मेरो ल्याएको खानाहरू खालि केटाहरू अलिकति खान्छ खाँदैन है। अनि फेरि सँगसँगै फेरि हाम्रो अब यता बिन्दुली बहिनीका पनि गएर छ हाम्रो अजय भाइहरू, अनि केटाहरू झन् डेरिङ डेरिङ छन् होइन, उनीहरूलाई पनि बोलाउँछु भनेर फेरि आज त्यही प्लान गर्छु। केटाहरू आएछ भने होइन, फेरि कति छ है, मैले हुन त त्यो मेरो भनेको चिज त 1 केजी कति हो, अलिअलि चाख होला होइन, के छ त नि धेरै भन्ने कुरा। अब एक्जोटिक चिजहरू धेरै भन्दा नि हल्का चाख्यो भन्ने त हुन्छ। ओ ओ एकछिन राम्रोसित जाम त्यतैतिर। अब फेरि बिन्दुली बहिनीहरू आजकल त्यो घरमा त्यति किचनमा हुँदैन भन्दै थिए हाम्रो गुरुङनी बहिनीले।
तै पनि गएर जाउँ भन भने अब यसो नम्बरसम्म लिएर पछि बहिनीहरूसँग कुरा गरौँला नि, के छ त नि होइन। यस फ्राइडेको चाहिँ मेसो मिलाएको छु हाम्रो क्याफेतिर आएर हल्का एक्जोटिक अनयुजुअल फुड च्यालेन्ज। ल आएर फेरि अब यहाँ चक्रपथको जाम हुन त ऊ भित्रभित्रबाट गयो भए ठिक पनि हुन्थ्यो। फेरि यहाँ मेरो छोरी पछाडि छ है, अलिक भित्रभित्र हिँड्न फेरि अलिक भित्रभित्र गली गलीतिर अलि अब यस्तो बाटो छ अलिक चलाउनलाई अप्ठ्यारो हुने क्या त्यो। पहिलेदेखि तिमीसित प्यार हो, ओहो यताबाट गइदियो भने त फेरि माथि निक्लिनु पऱ्यो भने त फेरि बर्बाद हुन्छ नि त हो। तर आज केटाहरूले ठिक गरेछ हौ। पहिला अब रुङमाङ भ्लगबाट अब डेली भ्लगहरू गरिरहेको थियो, रुङमाङ भ्लगहरू त्यो अझै भाइहरू। तर आजकल सायद केटाहरूले फन गाइजमा ट्रान्सफर्मेसन गरेको थियो, त्यो राम्रो भनौँ। म त यस्तो के यदि सिङ्गल सोलो युट्युबमा चले त त्यो सोलो अब राम्रै राम्रै हो। यदि छैन भने स्टार्टिङ फेजमा कसैलाई हल्का आइडिया साइडिया के के छ भने एउटा टिम ग्रुप मेम्बरहरू बनाएर युट्युबमा काम गऱ्यो भने त्यो बेटर हो जस्तो लाग्छ कि। भनौँ न एउटा टिममा भने धेरै आइडियाहरू पनि आयो, अनि भनौँ न सबैको कन्ट्रिब्युसन पनि हुन्छ, एउटा support, mental support, emotional support सबै भन्ने चिजहरू पनि हुन्छ नि त। अहिले केटाहरूले अब भनौँ न अब त्यो डेली भ्लग कन्टेन्टबाट एउटा भनौँ न टाइम टाइममा फन गाइज इन्टरटेनमेन्ट जस्तो रमाइलो रमाइलो भ्लगहरू लिएर आएको त्यो जाति हो। अब हाम्रो टुबी गेमर भाइहरू पनि उनीहरूले पनि अब त्यस्तै त्यस्तै ऊ कन्टेन्टहरू क्रिएट गरेर जस केटाहरूको एडिटिङ चाहिँ राम्रो छ। अब हामी भनेको अब जे जे आउँछ त्यही हालिदियो, एडिटिङ सेटिङ केही छैन, अब चले चल्छ नचले अब बाले भन्ने चाहिँ। अब एडिटिङ गर्ने भन्ने चाहिँ गरे त राम्रै हो, अब आउँदैन, नआएपछि अब कसको बाउको के उस गर्ने त नि होइन। ओहो घरमा त मेरो चिकन डायमन्ड पनि मैले किनेर राखेको थिएँ होइन। हो चिकन डायमन्ड भन्दा एउटा कुरा याद आयो, धेरै अगाडि ठ्याक्कै अब अजय भाइको ठ्याक्क फर्स्ट बेबी हुँदाखेरि भनौँ हुन हुन लास्ट लास्ट उसमा हुँदाखेरि ऊ भाइहरूले चाहिँ जस मलाई साउट आउट गरेको थियो। त्यतिखेर मेरो चाहिँ कति 50-60K जति थियो हाम्रो मुकबाङमा है।
अनि एउटा कुरा हाम्रो लागि अब हाम्रो हिमाली फुडीको लागि है, हाम्रो रुङमाङ ब्लगबाट हाम्रो साउट आउट आएको रहेछ है। अनि त्यसको लागि रुङमाङ भाइलाई धेरै धेरै thank you, धेरै धेरै धन्यवाद छ है। उसको ब्लगहरू मैले टाइम टाइममा हेरेर आउँछु जस है। अनि यसो मेसो मिल्यो भने कुनै दिन यसो च्याक्क पुट्ठो बसेर खाउँला।
त्यतिखेर मैले पनि जस अब हाम्रो उनीहरूको साउट आउट दिएको भिडियोमा कमेन्ट पनि गरेको थिएँ, जस कुनै दिन बसेर चिकन डायमन्ड खुलाउँछु भनेर। जस अब एउटा चिकन डायमन्ड खुलाउने मौका पनि पाएको छौँ। अब यस्तै कि सायद अब उनीहरूले त्यतिखेर कमेन्ट रिप्लाई गरे गरेन, अब जस भनौँ धेरै अगाडि नै हाम्रो भनौँ न एउटा भनौँ भेटघाट हुने थियो होला, यदि अब हल्का इन्फर्मेसन आदान प्रदान भयो होइन, त्यही भएर सायद ढिलो हो। अनि आज चाहिँ जे होस् हाम्रो बिन्दुली बहिनीले नि अब गुरुङनी बहिनीको अनुसार चाहिँ हाम्रो हल्का कता कता हामीलाई वाट्सएपतिर कनेक्सन बनाउन कोसिस गरिरहेको रहेछ है। अब वाट्सएप छ, अब मेरो नम्बर चाहिँ त्यो युट्युबमा राखेको नम्बरमा मेसेज गर्न खोज्यौँ कि है, त्यसमा चाहिँ अब मेरो त्यो नम्बर मैले चलाउँदिनँ सायद। अब त्यसको भरपाई गर्न चाहिँ जे होस् अब म पनि आफ्नो तर्फबाट एउटा एफोर्ट राखौँ, हाम्रो बहिनीको एफोर्टलाई किन जाया गरौँ भनेर चाहिँ आज चाहिँ म चाहिँ जस बहिनीहरूलाई हाम्रो भाइहरूलाई यसो इन्भाइट गरौँ हाम्रोतिर भयो भने एक दिन मुकबाङ बहिनी हाम्रो गुरुनी बहिनीसित बसेर मुकबाङ पनि गरौँला, रमाइलो होइन। के छ त गरे टाइम मिले गरौँला, नमिले फेरि अर्को टाइम छँदैछ नि फेरि भेटौँला। ओहो ओहो अडियो सप नेपाल लेखेको छैन? यता पार्किङ छैन यार, कहाँ जाने पार्किङ? स्टार्ट नगर। यहाँ रहेछ, यहीँ रहेछ यो अडियो सप नेपाल। त्यही त झ्याउ छ त्यो पार्किङहरू यता गर्न, यता गर्न मिल्छ मिल्दैन होला है, सोध न। ए मिल्दैन है, म सोध्छु है, सोध्छु है। सुन्नु, यता कतै पेड पार्किङ गर्ने ठाउँ छ यता?
हजुर,
पेड पार्किङ के पार्किङ गर्ने ठाउँ भने पैसा दिएर पार्किङ गर्ने ठाउँ के हाम्रो?
पेड पार्किङ हुनाले पेड पार्किङ उतै तल त थियो,
ए यता त्यो पार्किङ ए ल ल ल ल ल।
उतै अगाडि छ, अलिकति अगाडि छ।
यहाँ हो, यहाँ रहेछ। बाफ्रे, यत्रो तल, लास्टै तल रहेछ यार। ओइ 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 ओइ, औडा कहाँ राखौँ? बाफ्रे, पार्किङ त भित्र भित्र रहेछ, तर धन्न भित्र भए पनि एउटा त भेटा। अब फेरि यहाँ चाहिँ अब सपिङ गर्ने भनेर यता पहिला छिरिहाल्यो, न त यहाँ रुङमाङ किचन पनि नजिक नजिक कतै छ हौ, त्यता गएर सिधै त्यता गयो भने हुन्थ्यो। फेरि यस्तो के ठ्याक्कै एक्ज्याक्ट लोकेसन थाहा छैन, फेरि उसको किचन पनि खोज्नुपर्छ। अरू भन्दा यहाँ त त्यो my kitchen भन्ने कता कता छ हौ। एक दिन यस्तो के म त बौद्धमा फर्स्ट आएर एक भएर बाइक लिएर आएँ नि, एउटा my kitchen भन्ने रेस्टुरेन्ट छ थेन्थुक, त्यो पसलमा छिर्न मन थियो, किनकि फर्स्ट थेन्थुक त्यो त्यहाँ खाथ्यो, बेस्ट लाग्थ्यो। एकचोटि फेरि ट्राई गरौँ भन्ने प्लानमा सोचिरहेको, हेर्छ के हुन्छ। तर हेरौँ, हाम्रो संस्था तल छ। पहिला एउटा माइकहरूको रफा दफा गरौँ, त्यसपछि हाम्रो बिन्दुली बहिनीको किचनतिर जाउँला। त्यसपछि हाम्रो साथीहरू कुरी कुरी फोन गरेर बसिरहेको ल साथी, हामी पसलभित्र छौँ, हेर गएर सोधिहालौँ है पहिला सामानहरू के पाउँछ पाउँदैन, पायो भने देखाउँला।
हेलो हेलो, जोस यता हाई भन्नु ल।
हाई भन्नुहोस् न।
छिटो हाई भन्नु। हाई, म यहाँ चलिरहेको भन्नु, म खेलेको हो भन्नु न। ल पोज दिइदेऊ, ल ल पोज देऊ। अघि पोज दिएको थियो नि तपाईँले यस्तो गरेर, ल पोज दिनुहोस् त। उठेर के, सुतेर नि कोही पोज दिन्छ?
ए, उठे, उठे, उठे। ल।
उठेर उठेर, ल छिटो छिटो छिटो।
उठे, ल, उठे।
उठेर पोज दिनु न, अनि ड्याडीले फोटो बनाइदिन्छ क्या तपाईँको।
ल दादालाई बाई बाई गरिदिनु ल। ल भोलि पर्सि हामी दादा फेरि किन्न आउने। के रे चाहियो चाहियो भनेर हुन्छ, बजाउन सक्नु परेन। ल साथी, हामीले यहाँ चाहिँ हल्का फुल्का सपिङ गऱ्यो होला है। ल भाइहरूलाई हामीलाई धन्यवाद है। ल फेरि आउँदै गरौँला। ल आज हल्का हल्का सानो सपिङ गरिएछ। ल ए सासा ढोका खोल न।
सबै चाहियो।
ल भारी भारी नै छ हौ, ठिकै छ। अब सामान त किन्यो, अरूभन्दा पनि सामान किनेर फेरि सामान चलाउनलाई चाहिँ अर्को मुसिबत रहेछ। अब ठिकै छ, गएर एकछिन एक दिन गएर सिकेर फेरि चलाउनु पर्छ, गाह्रै रहेछ, झन्झटै रहेछ। फेरि सामान त किन्योस्, फेरि किनेर त्यसलाई यहाँ त्यहाँ गर्न चाहिँ अलिक गाह्रो गाह्रो नै रहेछ। के रे बाबु, ल हेलमेट नि समात नि त तिमी। ल अब हेलमेट नि समात, छोरी म बोक्छु होइन। ल अब यहाँ चाहिँ हाम्रो रुङमाङ किचन जाने हो, यतै कतै नजिक छ, बाइक लिएर जाने कि के गर्ने होला है? यतै कतै नजिक नजिकै छ, धेरै टाढा त छैन हौ। बौद्ध अन्त उनीहरू, अनि यो बौद्ध नभए के हो त नि तिमी हत्तेरी, कहाँ कुन दुने सपनामा हेरेर बस्यो। यो बौद्ध हो। अब सामान किन्यो, सपिङ गर। आज दाउरा मोमो खान जाने भनेको भाइ, अहिले 12 बजीतिर त्यतातिर जान्छु भने फेरि उनीहरू छ कि छैन फेरि होइन। प्रायः अब आजकल उनीहरू आफ्नो स्टुडियोतिर हुन्छ भन्दै थियो गुरुङ बहिनीले, अब गएर भेटौँ, भएन भने पछि कन्ट्याक्ट गरौँला यताउता जसरी भए पनि। ल नआउनु है बेबी, म आउँछु। ल साथीहरू, अब सामान किन्यो, दाउरा मोमो खान जाउँ। दाउरा मोमोभन्दा पहिला रुङमाङ किचन अब खोज्नुपर्छ फेरि कता छ। अब त्यो म्यापमा त यहीँ नजिक देखेँ जस्तो लाग्छ है। म चाहिँ म्याप गाई हो क्या आफू त, जे चाहिन्छ म्याप गुगल म्याप हेर्दै हेर्दै जान्छु म चाहिँ जहिले पनि। चढै चढै, यहाँ पैसा दिनु जाउँ न। अब हामी खाजा खान जाने, आउनु मोमो खान जाने, जुस खान जाने, आउनुहोस् ल। यहाँ होइन, उता उता जाने हो क्या, अहिले पछि आएर फेरि हामी अहिले पछि आउने यहाँ। ल ल उता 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 उता। ल thank you. Hello. ए भाइ, ए ए ए ए ए भाइले हाम्रो चिन्यो। ए हुन्छ, thank you है भाइ। भाइ कलेज फर्किँदै कलेजबाट? ए ल ल हुन्छ भाइ ल। यता बेबी पछाडि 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 होइन कि अगाडि, अलि अप्ठ्यारो पछाडि बाबु।
फर्काउन गाह्रो हुन्छ भनेपछि त न बाबु ड्याडी बुङ्गाउँछ फेरि। ल साथीहरू है, हामी लाग्यो बिचरा एकजना भाइ भेटिरहेको र म त हेलमेट लगाएर के चिन्यो होला, फेरि हाम्रो ससा पनि छ नि त, ससालाई अलिअलि देखेर चिन्यो कि जस्तो लाग्यो। ठिकै छ, कहिले कहिले खुसी लाग्छ कोही कोही हाम्रो चिनेको साथीभाइहरू भेटिन्छ, हाई हेलो भन्छ होइन। भिडियो हेरेन होइन, अब भिडियो एउटा उसो अब भनौँ मुख एउटा राम्रो उस गर्नलाई सबैले हेर्छन् हेर्छन् भन्छन्, अलिअलि त हेर्छन् भनौँ, नहेरिकन त मान्छेले कसरी त्यो भनौँ न अलिकति चिनजान कसरी भयो भनौँ, अब भिडियोको बारेमा अलिकति थाहा त होला, त्यति साह्रो हाम्रो उसमा हेरिँदैन। ठिकै छ, जति जे हेरेर पनि कहिले कहिले यसो हेरे पुग्छ नि त हौ। मान्छेलाई सधैँ वर्ष हेरिराख्नुपर्छ भन्ने पनि होइन, मान्छेलाई झ्याउ पनि लाग्न सक्छ, अल्छी भन्ने चिज पनि हुन्छ। ल साथी, हामी चाहिँ अब यताबाट अब पारी जान मिल्दैन, हाम्रो रुङमाङ किचन जाने बाटो मलाई यही एरिया जस्तो लाग्यो ससा, यता हो जस्तो लाग्थ्यो है, तर सोध्नुपर्छ हौ। यहाँ नो युटर्न भने यहाँ युटर्न मार्न पाइँदैन, या त हेरी यताबाट हो, यताबाट होइन पक्कै। अब युटर्न मार्नलाई कति टाढो जानुपर्ने हो खै। Let's go let's go. झसै युटर्न मारेर फर्काउन पनि नसकिने, गाह्रो छ। मान्छेले ऊ त्यहाँबाट त युटर्न मारिरहेछन्, हामी पनि त्यतैबाट युटर्न हान्नु पर्ला हौ। यता ट्राफिक पुलिसहरू चाहिँ ए यहाँ गाडीहरूलाई युटर्न मारे, हामी पनि मारौँ न होइन। दाउरा मोमो यतै अगाडि कता हो क्या अरे होइन। म बच्चाहरू राखेर अरू भन्दा पनि म my kitchen, मलाई यो my kitchen भन्ने जहिले पनि बौद्धमा आएर बिर्सिन्छ कि। हेर यस्तो मुनि मुनि छ, यतै नजिक नजिक बौद्ध गेट अगाडि नै हो, बौद्ध गेट ऊ त्यहाँ छ। हेरमै यो जी क्याफेको साइडमा हो कि कता हो छ हौ त्यो, त्यहाँ जान खोजेको भनेको हामी खाइरहेको भएर होइन। एकचोटि फेरि फर्स्ट सेन्दुक खाएको ठाउँमा एकचोटि भलक्कै बनाएर गइदिउँ न भन्ने रहर मात्रै हो। फेरि होटेल पनि उ त्यो फार्मेसीभन्दा अलिकति उता जस्तो पनि लागेको छ, किनकि फर्स्ट थेन्दुक भनेको नाम चिनेकै मैले त्यो ठाउँबाट हो। ए यी हेरियो होला हौ, हेरियो पक्कै। ए होइन, यहाँ मान्छे बन्द छ त, यहाँ ट्याटु हाउस रहेछ। हाम्रो रुङमाङ किचन जाने यतै हो कि? ट्राई गरेर हेरौँ कता छ हौ, कता कता हेर्छ, बोर्ड त होला नि होइन कहीँ कहीँ। ला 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 ओ आइपुग्यो गुरा। स्ट्रिक्टली नो पार्किङ हेर ल सासा झर त, नो पार्किङ। केटाहरू पक्कै पनि छैन, सोध न पार्किङ गर्न मिल्छ ल। यिनीहरू हुँदैन भन्ने जस्तो त लाग्थ्यो तैपनि होइन, आएर हेरेर जाउँ। हेलो हेलो, चलो ल अब यहाँ के खाने? माम खाने, भोक लाग्यो। हजुर हाम्रो अब कति भयो, धेरै अगाडिबाट रिकमेन्डेसन थियो, अघिल्लोचोटि यहाँ छिर्न पाइएन। हजुर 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 फिस हेर्नुहोस् ल ल ल यहाँ बस, यहाँ धुवा धुवा छ क्या अलिकति।
नानी फिस पनि हेर्छ।
धेरै अगाडिको रिकमेन्डेसनहरू थियो हाम्रो होइन, यहाँ रुङमाङ किचन जानु भएन भनेर आज फाइनली रुङमाङ किचनमा आएको छ। हाम्रो यहाँ बिन्दुले बहिनीलाई भेटौँ भने सायद हाम्रो अझै भाइहरू छैन। ए ए ए अनि हाम्रो बिन्दुली बहिनीहरू ए ठिकै छ, पहिला खाजा खाजा खाऊँ, पछि त्यसपछि कुरा गरौँला। ल ल चेस गर्नु ल ड्याडीसित, चेस चेस। ल साथी हामी चाहिँ यहाँ रुङमाङ किचनमा यहाँ चाहिँ हेरौँ, त्यो किचन चाहिँ म त शान्त ठाउँ रहेछ हौ, म त शीतल शान्त बसेर खाने ठाउँ चाहिँ त धेरै के के सेटअप देखिरह अहिले त भनौँ न यो एउटा फिल्म स्टुडियो जस्तै केटाहरूको भनौँ न है, स्टुडियोमा आएर बसे जस्तै एउटा फिल भयो।
एकछिन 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 एकछिन।
उनीहरूको ब्लगर कति यहीँ बसेर देखिरहेको हुन्छ नि त, त्यही भएर होइन। ल साथीहरू ल हामी के खाने बाबु, के खाने? चुइकम खाने होइन, के खाने बेबी? नो आ गरेर अझ आ गर अझ अझ अँ न।
कहाँ खान्छ त हामीले तिमी पिज्जा खाने छोरी?
बेबीले के खानुहुन्छ? पिज्जा खानुहुन्छ? ल पिज्जा खाने, मोमो खाने हो, खाइ छैन? ल ल ल।
अरूभन्दा यत्रो धेरै साउन्ड सिस्टम किनेछ, अरूभन्दा अर्को झन्झट के रहेछ फेरि यसमा।
होइन, बहिनीले सिकाइदिन्छ नि तपाईँलाई।
गुरुङनी बहिनीको उसमा गएर सिक्नु पर्ला पर्सि, भोलि पर्सितिर कहिले प्लान गर्ने भनेर होइन।
नभए त दाइले पनि गरिदिन्छ, दाइले सक्छ होला नि अरू। दाइले सक्छ होला हौ।
किन आउँछ अन्त ढमफङ ढमफङ यत्रो यत्रो भारी पारेर 60-62 हजार रुपियाँ गयो। तर सधैँ एकचोटि अपग्रेड गर्ने चाहिँ मन थियो, जस्तो जे भए पनि होइन, पैसा जति गए पनि एक त ओ त्यो त तिमीले लिएर जाने छोरी, राम्रोसँग नफुटाइकन लिएर जाऊ।
हो, यो लाँदा त अलिक होस खानुपर्छ। अनि मेरो ब्यागमा राख्नुपर्छ फेरि। मैले लाने हो र
अनि के लाने, गाडीले लिएर जाने।
त गाडीले लाने हो।
अनि त नि जस फाइनली एउटा अपग्रेड गरेछ, अझै छ, अझै दुई तिनवटा अझै अपग्रेड गर्ने चिजहरू छ, तर बिस्तारै बिस्तारै दसैँतिरको अफर केही पाउँछ हो, त्यतिखेर आएर लिनु पर्ला।
होइन, अब अझै एउटा यता अझै ल्यापटपहरू अपग्रेड गर्न बाँकी। अब अफर त पाउनुहुन्छ। जसोले नसिताउन अलि हेर, अरू पनि खानुपर्छ।
कारण आज कोरियन खान जाने भनेको भरे
कोरियन म उता त सस्तो पनि ठुक्क हुन्थ्यो।
होइन, पुरा हाम्रो एउटा थमेलमा छ एउटा हो, त्यहाँ चिनेको मान्छेले पहिला त्यत्रो हामीलाई त्यत्रो उस गरे, अब पालोको पैसा तिर्नुपर्छ नि बिचरा।
मैले ठमेलमा किन जाने भन्न खोजेको कि
पहिला हामी त्यत्रो बसेर खाएन, अब हामी पनि गएर यसो ब्लग बनाएर प्रचार गर्नु पऱ्यो नि।
के खाने पिज्जा? पिज्जा अलिकति
मैले प्रमिस गरेको थिएँ एक दिन चाहिँ हाम्रो भाइलाई चिकन डायमन्ड पक्का खुलाउँछु भन्ने छ, तर आज चाहिँ फाइनली हाम्रो चान्सेस आएको छ। ल भाइहरूलाई इन्भिटेसन छ हाम्रो।
के ल्याउ दाइ अरू?
ए हाम्रो खाँदै ल है भाइलाई, हाम्रो खाँदै ल साथीहरू, हाम्रो रुङमाङ भाइसित फाइनली हाम्रो भेट भएको छ होइन। धेरै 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 अगाडिबाट हाम्रो जस्ट एउटा हल्का जोड्न एउटा यसो भनौँ न
एकदम एकदम ठिक।
एकछिन
एउटा कनेक्सन भइरहेछ, जोड्ने कसरी जोड्ने भन्ने। आज फाइनली एउटा जम्का भेट भएको छ अनि खुसी लागेको छ हौ भाइ। त अहिले त पहिला भिडियोमा त कस्तो थियो, अहिले त अलिकति केटाहरू आराम बेसी भएछ क्या
मोटाएको छ भनेर नि दाइ, पैसा छैन, बाँकी सब छ।
होइन, रमाइलो छ नि पैसा अन्त नि।
काम छ, हसल छ, साथीभाइहरू छ, सब छ, पैसा छैन।
ल जिन्दगीमा त्योभन्दा ठुलो कुरा के छ, पैसा भनेको हातको मैला सुनको थैला भन्छ नि, त्यस्तै त्यस्तै होइन।
हो
चाहिन त चाहिन्छ, तैपनि जस अरू अरू पनि लाइफमा इम्पोर्टेन्ट छ।
चाहिँ मलाई पनि पहिल्यैदेखि भेट्नु मन थियो दाइसँग, हामीले भर्खर पनि टन्नै गफ गऱ्यौँ है। तपाईँ
पैसा भनेको हातको मैला सुनको थैला भन्छ नि, त्यस्तै त्यस्तै होइन।
हो
चाहिन त चाहिन्छ, तैपनि जस अरू अरू पनि लाइफमा इम्पोर्टेन्ट छ।
चाहिँ मलाई पनि पहिल्यैदेखि भेट्नु मन थियो दाइसँग, हामीले भर्खर पनि टन्नै गफ गऱ्यौँ है। तपाईँको च्यानलमा आउनु पाएँ, सबैजनालाई नमस्ते छ है।
ओ ल ल ल,
हामी डायमन्ड खाँदैछौँ है फ्राइडे।
भाइलाई ठुलो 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 राज पनि खुलाउन लाग्दैछ हौ, ठुलो राज स्पेसली बनाइरहेछ होइन। मैले हाम्रो टुबी गेमर भाइलाई नि भन्न त भनेको आउँछै आउँदैन है उसलाई, अनि सँगै बसेर
टुबी भाइले पनि दामी हान्छ नि। आमामामामा, रामेन च्यालेन्ज गरेको हामीले पहिला है,
ए त्यो भिडियो हेरेको थियो मैले त्यतिखेर।
गरेको म कस्तो हानिदिएको। इभन मिकासा क्या, I thought Mikasa त सानो छ नि त, सानो ज्यानको छ नि त, I thought मिकासालाई चाहिँ जितिन्छ होला।
त्यही
कहाँ मिकासा झन् दामी हान्दो रहेछ त्यहाँ।
झन् ऊ मिकासा त के अरे छोटा प्याकेट बडा धमाका नि हो।
रमाइलो रहेछ मिकासा नि स्विट छ। फेरि
म त ऊ बहिनी त गेमर भयो जस्तो लाग्थ्यो, फुड लाइनमा आएछ आजकल, मुकबाङ गर्दो रहेछ है बाफ्रे, यति धेरै खा।
पहिला त गेमर रहेछ थियो क्या।
अस्ति अब जस्तो अस्ति बिन्दुलीको भिडियोमा गुरुङ इटिङ दिदी अनि मिकासा मुस्कान नाइमा बसेर गफ गरिरहेछ नि, साँच्चीकै प्यासनेट रहेछ हौ सबैजना छ नि। त्यो एउटा नलेज भेला गरेर बस्छ, तपाईँको फेभरेट मुकबाङ्गर को भन्छ है।
ओ ए ए
अब मलाई त्यो क्वेसन सोध्यो भने त के भन्ने होला हुन्छ नि त होइन। मलाई चाहिँ फेरि अनौठो अनौठो कुराहरू, अब जस्तो बिन्दुले आइडिया देऊ न हौ के खाऊँ भनेर भन्छ, अस्ति त क्याक्टस खाऊ भनेको थिएँ।
छोरा एकछिन
क्याक्टस ए
एडिबल खालको क्याक्टसहरू पनि पाउँछ नि त।
यता
म पनि अलिकति भनौँ न अलिकति एक्स्ट्रा अर्डिनरी खाले युनिक हो त्यस्तो खाले खोज्छ।
हजुर
अब नेपालमा अब त्यहाँ त पाउँदै गाह्रो छ, एक्स्ट्रा भन्ने के हो भन्ने कुरा त्यही
हो, मैले तपाईँको अहिलेसम्म
छोड
मेरो युट्युब करियर स्टार्ट भएको लगभग लगभग 1.5 लाख 2 लाख सब्सक्राइबर्स पुग्दादेखि अस्ट्रिचको अन्डा खोजेको
छोड न
ए पाएन नि हो, त्यस्तै त्यस्तै हुन्छ कि।
अहिलेसम्म भेटेको छुइनँ।
अनि मान्छे
10,000 भन्नुहोस् 15,000 भन्नुहोस् तिरौँला है, पाउनु त पऱ्यो नि त।
है हो त्यही त नि, त्यही त नि, गाह्रो नि पाउनै गाह्रो कि कति चिजहरू।
क्या दामी हुन्थ्यो नि नत्र ह्यामर बोकेर टक्क फुटाएर है छानेर पकाएर।
त्यही त।
त्यो अस्ट्रिचको अन्डा फार्म चाहिँ 2-3 वटा थियो, त्यो पनि बन्द भयो कि
अहिले असिस यो टर्की कतिपय टर्की सर्की भन्ने खोज्यो भनेर खोजिरह्यो, तर कतिपय अहिले यस्तो के सुरु सुरुमा हाइप क्रिएट गर्ने, पछि बिजनेसहरू अब महँगो खाने कसले मान्छे होइन, अरे त्यही भएर नै मान्छेहरू बिजनेस डाउन हुँदो रहेछ क्या।
चाहिँ अब नौलो कुरा गरौँ भनौँ, केही नौलो हुँदैन।
अन्त नि त्यसरी गाह्रो
तर म पहिल्यैदेखि क्या I believe in experience हुन्छ नि, जस्तो भुत जोलकियाहरू टन्नै खाएँ मैले जस्ट फर the experience क्या।
त।
कतिको चाहिँ क्यारोलाइना रिपर थियो पहिलाको हटेस्ट होइन, अहिले चेन्ज भएको छ।
ए।
क्यारोलाइना रिपर मैले विदेशबाट मगाएर सुक्खावाला खाएँ क्या, जस्ट टु नो संसारकै सबैभन्दा पिरो खुर्सानी चाहिँ कतिको पिरो हुँदो रहेछ त भनेर खाएको।
भन्छ नाना। त्यही त। तर ठिक ठिकै हुँदो रहेछ, त्यसलाई पेट चाहिँ पोल्दो रहेछ त्यसले।
यस्तो नराम्रो पेट पोल्छ, तपाईँ यता पल्टिँदाखेरि यतै पोल्छ, यता पल्टिँदा यतै पोल्छ।
हो त्यो।
तपाईँको 3 घन्टा चाहिँ मलाई बहुत गाह्रो पाऱ्यो त्यो खोर्सानीले।
हो त्यो।
खाँदाखेरिको पनिसमेन्ट चाहिँ भएन त्यो, खाँदाखेरि पिरो छ, मजाको पिरो छ, आँसु सासु चुन्छ, पसिना सरी भइन्छ, तर खाइसके पछाडि चाहिँ पीडा सुरु हुँदो रहेछ।
खाना त्यही त नै। पेट पोल्दो रहेछ त्यो त। होइन, मैले पनि त्यो फिल गरेँ कि बाबा मेरो कान्छी यहाँ हेर्नु अङ्कलले अहिले हेर्नु, अरे सेम सेम भन्नुहुन्छ।
एकछिन नुहाउन देऊ न।
ल म त्यहाँ बस्ने, यता आउनु बच्चाहरू यस्तै छ।
ल ल, हस् हस्।
ल साथी हेर्नु, आज त हामी त गफ गर्दा गर्दै खाना चाहिँ यहाँ सकिसक्यो।
उयो पिज्जा खान।
उहाँ भयो बल्ल
खाना आएर मात्रै गफ छुटे जस्तो छ हाम्रो।
चिसो भयो माया खान।
स्टार्टिङ होइन, बिचरा हाम्रो भाइले यस्तो मिठो गफ सुनायो, सुनाउँदा म त सुन्दा सुन्दा यहाँ टल्ल परेर बसिरहेँ।
म फेरि 3 दिन नन स्टप हानिदिन्छु नि त।
ए त फेरि म फेरि आम गुड लिसनर भने जस्तै होइन, त्यो अब धेरै गफाडी नभए पनि मान्छे, तर गफ गर्ने मान्छेहरूको गफ चाहिँ मस्तले सुनिन्छ हौ। हामी पनि अनि त्यो यो मजा।
मस्त सुन्न मन लाग्छ। खानु त सबै।
आजकल पिज्जा मोजरेला पिज्जा नआउँदो रहेछ क्या है, त्यो अमुलवाला के?
मोजरेला। हजुर हजुर, अहिले सर्टेजै छ दाइ बाहिर।
ए ओके, सर्टेज छ त्यो त नै,
तपाईँको टाइम टु टाइम त के हुन्छ भने एक दुईवटा सामानै बजारमा कहीँ पाउँदैन क्या। म स्कुटर बोकेर कहाँ कहाँ खोज्नु पुग्छु, पाउँदैन क्या।
सबै कब्जा गरिराखेको हुन्छ नि त त्यस्तो।
अनि कहिलेकाहीँ त बहुत अप्ठ्यारो हुन्छ नि त।
गाह्रो है अझ नै रेस्टुरेन्ट बिजनेस चलाउनै लास्टै गिरी है झ्याउ।
हो दाइ, बहुत गाह्रो हुन्छ।
गाह्रो छ, त्यही भएर म रेस्टुरेन्ट लाइनतिर।
दाइ। म रेस्टुरेन्ट खोले पछाडि त मलाई यो अलराउन्डर कामहरू आएको त हुन्छ नि। जस्तै मलाई सर्भिस पनि आउँछ, सर्भिस गर्नु पनि आउँछ, कुकिङ पनि ठिकठाक आउँछ, प्लम्बिङ पनि आउँछ मलाई, फर्निचर पनि आउँछ, गार्डनिङ पनि आउँछ मलाई।
तर जिन्दगीमा ज्याक अफ अल ट्रेड हुनु पर्ने एउटा फाइदाको कुरै हो। मान्छेले हल्का हल्का चुप्रो चुप्रो सिक्न चाहिँ पर्दो रहेछ अझै।
यहाँनिर तपाईँको अब प्लम्बिङको काममा त छुनु बित्तिकै 5000 गयो नि त।
हे प्लम्बिङको जस्तो महँगो केही छैन हौ।
अनि उसको दाइ मेरो गुरु प्लम्बिङको चाहिँ फेरि होइन त मामु, उसको दाइले सिकाएको मलाई, जति पनि प्लम्बिङ आउँछ उसको दाइले सिकाएको।
ए
सुटो आउँथ्यो, ए यार साथी यतिको लागि के पैसा खर्च गर्ने, तिमी र म गरौँ भन्ने, ल पैसाको गरौँ, बेलुका जुस खानुपर्छ, दुईजना गरौँ अनि।
ए ल रमाइलो रमाइलो। त्यो टन्न खाना खायो, मिठो खाना खायो, अरूभन्दा मिठो गफ गरियो होइन। हाम्रो रुङमाङ किचनमा यो पहिलो चाहिँ हाम्रो भिजिट हाम्रो होइन। अब हल्का फुल्का रमाइलो कार्यक्रमहरू गर्ने विचार गरिरहेछौँ। फ्राइडेतिर हाम्रो भाइहरूलाई यताउता होइन एउटा स्पेसल राज खाने स्पेसल राज खुलाउने विचार गर्दैछु।
Thank you so much for visiting मेरो दाइ, thank you so much for visiting.
हेरौँ। A एकदम एकदमै भाइ, यति रमाइलो मान्छे होइन,
तपाईँ पनि आइदिनु भयो।
धन्यवाद।
धेरै धेरै खुसी ला।
ए फलो गरिहाल्नु है त,
हामी फेरि अब ए ल ल ल ए धेरै हामी त फलो फलो पहिला एउटा फलो फलो हो भाइ।
ल ल, फलो फलो गरिहाल्नु ल।
बरु इन्स्टामा गरौँ, इन्स्टामा कहिले कहिले मेसेज यसो झस्स कसो गर्न सजिलो हुन्छ हौ।
हाल्दैछु म यहाँनिर,
ए नेटले गाह्रो गर्छ झन्झट।
नेट त जाने स्लो हुने के।
म भरै फलो गर्छु है त दाइ।
ल ल हुन्छ हुन्छ ल।
ए यहाँ सुबिसुको हाल्न आँटेको अब हामीले वर्ल्डिङ कट।
ए ठिक छ ठिक छ।
ओन्ली
वर्लिङ झन् चलेको चिज है, झन् त्यस्तो झ्याउ गर्छ है एउटा।
सुबिसु मेरो बेस्ट हो नि त।
ओ बुझेँ मैले।
सुबिसु मेरो मनमा सुबिसु, सुबिसु अनि दाइ घरमा पनि सुबिसु, स्टुडियोमा पनि सुबिसु, रुङमाङ किचनमा पनि सुबिसु।
हुन त ए जाँदा सुबिसुले दह्रो सुविधा दिइरहेछ हाम्रो भाइलाई।
एउटै नेट राख्नु पर्यो।
ल धन्यवाद धेरै।
सुबिसु मनमा छ त। अपग्रेड टु सुबिसु।
बुझे ल दह्रो। बाइक भने हात्ती जस्तो हुन्छ, अलि ह्यान्डल गर्नै गाह्रो रहेछ। ओइ ल यता। अनि भाइको अर्को बाइक किनेको थियो त खोइ त, त्यो डट बाइक
कुरै नगर्नु, बेच्नु खोजेको बेच्नु नसकेर हैरान भइसक्यो।
किनेन है, घाँडै भयो त्यो किनेर।
अब म कुदाउनु पनि भ्याउँदिनँ।
आउँदैन।
खन्केर त्यहाँ बस्दा बस्दा त्यो 20,000को चुना लागिसक्यो होला फेरि।
ल ल ल भाइ, thank you so much है। फेरि हामी भेटौँ। ल ल ल ल ल अङ्कल बाई बाई गर्नु बाबु।
अहिले भेटौँ।
ल ल बाई बाई।
आउनुहोस् है भन्नु ल अङ्कललाई।
हुन्छ।
ल बाई।
अफि अफि यता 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 यता।
यता अगाडि हुन्न कि अगाडि पल्टिन्छ, अगाडि पल्टिन्छ, पुलिसले समात्छ, पुलिसले समात्छ बेबी। मेरो छोरीले अहिले पल्टाउँछ कि अरू भन्दा नि केही नै होइन। ल साथीहरू, अब यहाँबाट लाग्यो, यहाँ बच्चाले अलिकति बिचरा बच्चा अलिक झ्याउ लाग्यो होला है, त्यही भएर। तर गफमै मस्त भुल्यो, तर हाम्रो भाइले है मिठो गफ गरेर मनमुग्ध बनाए जस्तै भयो। रमाइलो, तर मान्छे साह्रै रमाइलो, खाना मिठो, मान्छे मिठो होइन, सबै मिठो मिठो, रमाइलो दिन मिठो भयो दिन। ठिक हो साथीहरू, अब चाहिँ हामी चाहिँ एक दिन ओहो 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 ल आज हल्का फुल्का सपिङ पनि गरियो अनि हल्का हाम्रो रुङमाङ किचनमा हाम्रो फर्स्ट टाइम भिजिट भयो।
अनि साथीहरू, आजको हाम्रो अजय भाइसितको यो भेटघाटमा चाहिँ मैले एउटा कुरा फिल गरेँ। मैले के फिल गरेँ भने चाहिँ, हुन त अब सबैको पर्सनल लाइफमा अब आफ्नो भित्री पर्सनल कुराहरू है सबै आफूसित छ, आफ्नो दुःख सुख सबै आफ्नै मनमा हुन्छ। तैपनि हाम्रो अजय भाइसितको देखेर भनौँ उसको फेसियल एक्सप्रेसन भनौँ हाउभाउ देखेर चाहिँ मैले के नोटिस गरेँ चाहिँ अब जेस उसको एटिट्युड चाहिँ चिल एटिट्युड रहेछ होइन, मान्छे हँसिलो, मान्छे यस्तो पारामा हाँस्छ कि भनौँ न, भन्छ नि मान्छेहरूले स्माइल is कन्टेजियस भन्छ नि, त्यस्तै मान्छे यस्तो पारामा हाँस्छ, मान्छे वरपर मान्छेलाई सबैलाई नहाँसेर सुखै हुँदैन। अनि अर्को कुरा के हो भने चाहिँ भनौँ न, सुख दुःख जस्तो जे भए पनि आफ्नो दुनियाँमा ऊ चाहिँ भनौँ न एउटा सेल्फ सेटिस्फ्याक्सन लिएर एउटा लाइफहरू इन्जोय गरिरहेको जस्तो लाग्यो। अनि भनौँ जस्तो जे भए पनि होइन, सुकुन, सेल्फ कन्टेन्ट, एउटा मनमा शान्ति लिएर लाइफसित एप्रोच गरिरहेको जस्तो मलाई फिल लाग्यो। लाइफमा अब हामीलाई धेरै कुरा चाहिएला, तर एउटा मनको शान्ति, एउटा मनमा एउटा सुकुन भन्ने चिज चाहिँ त्यो चाहिँ आजकलको लाइफमा अलिक रेयरै हुन्छ, तर त्यो हुनु चाहिँ लाइफमा एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ। अनि आमामा हाम्रो लाइफमा धेरै एक्सपेक्टेसन हुन्छ, तर जे होस् लाइफमा चाहिँ अरू केही भओस् नभओस् तर एउटा मनमा चाहिँ एउटा सुकुन, एउटा शान्ति भइरहोस् जस्तो मलाई फिल लाग्छ होइन। आजकलको अहिलेको यो कन्टेक्स्टहरूमा चाहिँ अलिक गाह्रै हुन्छ, तैपनि ठिक हो, हाम्रो खोजी जारी छ, जारी नै रहनेछ।
ल साथी, अब हाम्रो यहाँ भाइहरूलाई पर्सि हाम्रो कहिले फ्राइडेतिर इन्भाइट गरेछु। हामीसित एउटा स्पेसल चिज छ, त्यो चाहिँ हल्का खुलाउँला, चिकन डायमन्ड स्पेसल चिकन डायमन्ड नि खुलाउँला। जिब्रो पनि राखेको छु मैले होइन, जिब्रो के हुन्छ, जिब्रो पनि खुलाउँला। ल अनि भोलितिर हाम्रो टुबी गेमर भाइले बोलाएको छन्, त्यता नि जाम्ला। अनि ठिकै छ, रमाइलो। काठमाडौँको अब बसाइ हाम्रो लगभग सकिन पनि लागिसकेको छ। मेरो छोरी यहाँ चढ, अहिले पुलिसले समातेँ भने मैले बाबा मैले बच्चा के भन्ने। ल साथीहरू, आजको लागि हामी यति नै गरौँ है। हामीलाई यसो माया गर्दै गर्नु होला हाम्रो भ्लगलाई, हाम्रो मुकबाङलाई, यताउता के हुन्छ सबै सपोर्ट साथहरू दिँदै गर्नु होला। जिन्दगी भनेको यस्तो हो, हाँसी खुसी घाम छाया यस्तै हो, सबै हुन्छ हौ, सबै चिज हुन्छ, सबै सहनुपर्छ। फेरि भेटौँला नेक्स्ट टाइम।